दाइ आराम हुनुहुन्छ? पुण्य दाइ, यतिखेर जस्तो भनौँ भने चाहिँ भर्खर मात्रै चुनाव सम्पन्न भएको छ र धरानको कुराकानी गर्ने हो भने धरानमा चाहिँ अब जुन हिसाबले सुनसरी एकमा जुन चाहिँ अब तपाईँको हर्क साम्पाङको निकटतम प्रतिद्वन्द्वी भएर उठ्नुभएको रासोपाका शरिन तामाङ जो हुनुहुन्छ, उहाँ आफैले पनि यतिखेर अलिकति गुनासो गरेको कुराहरू यतिखेर मिडियामा आइसकेको छ। पहिलो त जस्तो अब त्यो समुदायमा राई र लिम्बूहरू रासोपामा धेरै समेटिएन भन्ने खालको गुनासो गर्दै हुनुहुन्थ्यो। अहिले आएर चाहिँ उहाँले श्रम संस्कृति पार्टीबाट आगामी दिनमा चुनाव लड्ने खालको चाहिँ चाहना देखाउनु भएको छ। यो घटनालाई कसरी लिनु भएको छ तपाईँले?
अब त्यही त भने समावेशीको कुरा गरेर नथाक्ने रासोपाले त्यहाँका देशभक्त मूलवासी राई लिम्बूलाई विभेद गरेकै बुझिन्छ।
एकदम हो।
र रवि लामिछाने जस्तो एकदमै चलाख मान्छेले I'm so sorry भन्नुभयो। धेरैले यसलाई गर्ने बेलामा मन परी भन्ने बेलामा सरी भनेर व्यङ्ग्य पनि गरेका छन्।
सरी भन्ने कुरा।
र सरिन तामाङको यो मौसम जस्तो बदलिने मुड म त बुझ्नै सक्दिनँ।
हजुर हो।
विगतमा हर्क साम्पाङलाई म जित्छु भन्ने रहेछ उहाँलाई।
हो।
हर्क साम्पाङले गरेका सुधारका काममा टाङ अडाउने उहाँ नै हुनुहुन्थ्यो।
हजुर।
भनिन्छ रवि लामिछाने र हर्क साम्पाङको सम्बन्ध यति धेरै खराब हुनुको पछाडि त्यो पार्किङ शुल्क उठाउने कुरामा रासोपाले टाङ अडाउनु पनि हो भनेर भनिन्छ।
हजुर।
जबकि 10 रुपियाँ भनेको न्यूनतम शुल्क थियो। त्यहाँ बाइक कार पार्किङ गर्नेले 10 रुपियाँ तिर्थे, त्यो तिर्न नदिनेदेखि खानेपानीको शुल्कको विषयमा रासोपा मार्फत सरिनले खुब राजनीति गर्नुभयो भन्ने कुरोले हर्क साम्पाङको मन दुख्यो। उहाँले नामै तोकेर सरिनजीलाई व्यङ्ग्य पनि गर्नुभयो र सरिनजीले पनि हर्क साम्पाङसँग मल्लयुद्ध छेड्नुभयो। अब अहिले आएर उहाँलाई के महसुस हो भने अघिल्लोचोटि पनि अशोक राईसँग उहाँ पराजित हुनुभयो र यसपटक पनि उहाँले चाहिँ वास्तवमा हर्क साम्पाङसँग पराजय बिहोरेपछि अब उहाँ चाहिँ राजनीतिक रूपमा महत्त्वाकाङ्क्षी, उहाँले आफूलाई अलिकति अराजक टाइपको व्यक्ति पनि जस्तो भन्नुभएको छ।
हजुर हो।
पार्टी अराजकै भन्ने शब्द त प्रयोग गर्नुभएको छ नि, त्यो थुमी अनलाइनमा हेर्दै थिएँ, नवीन राई भाइले भिडियो पनि राख्नु भएको छ।
हजुर हो।
उहाँले चाहिँ अब पार्टी अनुशासन बन्धनमा बाँधिन नसक्ने, हिजो रवि लामिछानेसँग सहकार्य गरेको तर हर्क साम्पाङसँग मिलेर चुनाव लड्न चाहने खालको कुरा पनि व्यक्त गर्नुभएको छ।
हो।
यसको मतलब अब यहाँ गाइरो गुइरो के सुनिँदैछ भने 84को स्थानीय र प्रदेश चुनावलाई पनि 83मै सार्ने बालेन सरकारको चाजोपाजो हुँदैछ अरे। अब उहाँले प्रदेश वा स्थानीय निकाय अथवा सिधाभन्दा प्रदेश सरकारमा भाग लिनको लागि र त्यसपछि स्थानीय निकायमा भाग लिनको लागि कतै उहाँले श्रम संस्कृतिको टिकट त खोज्नु भएको होइन, भविष्यमा त्यता त घुस्रिन खोज्नु भएको होइन भनेर बेनिफिट अफ डाउट लिएका छन् र लबिङ सुरु गरे भन्ने छ।
अहिलेबाट लबिङ सुरु गरेको भन्ने बुझियो।
तर म हर्क साम्पाङज्यूलाई के सुझाव दिन्छु भने यदि सरिनजीले मन बदल्नु भएको हो भने उहाँलाई श्रमदाताको रूपमा स्वागत गर्दा राम्रै हुन्छ, विगतको तिक्तता भुलेर।
हजुर हो।
तर टिकटको महत्त्वाकांक्षासहित आउँदा चाहिँ समस्या पर्ला, किनभने त्यहाँ 101 योग्य व्यक्तिहरू जो मेयरको लागि क्वालिफाइड हुनुहुन्छ, जस्तो वडाध्यक्ष धनबहादुरजी लगायतको एउटा ठुलो पङ्क्ति छ।
एकदम। हजुर हो।
त्यसै गरी प्रदेश सरकारको लागि पनि योग्यतम पात्रहरू अलरेडी हुनुहुन्छ, त्याग गरेको श्रम गरेका साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको मन दुख्ने गरी हुन त अहिले अनुशासन भङ्ग गरेर पद ताकेर घर घेर्ने अथवा समानुपातिकमा पर्नको लागि गैर कानुनी बाटो अप्नाउनेहरूलाई पनि उहाँले कडा चेतावनी दिनुभएको छ। त्यस कारणले गर्दाखेरि ठुलो ढुङ्गा बोक्ने श्रम गर्ने उद्देश्यका साथ आउन खोज्नु भएको र देशभक्तिको विचारले ओतप्रोत भएर आउनु भएको खोज्नु भएको हो भने हर्क साम्पाङज्यूले welcome गर्दा धेरै राम्रो।
एकदम हो। हजुर हो।
अब त्यहाँ आएर पदको किचलो गर्ने हो भने फेरि कथा व्यथा त उही सुरु हुन्छ। त्यस कारणले गर्दा त्यो गुटबन्दीलाई अन्त्य गर्दा गुटबन्दीकर्ताहरूलाई पनि पुरै अपरेसन गरेर ठाउँको ठाउँ अन the spot कारवाही गरेर हटाउनु पर्ने अवस्थामा उहाँ हुनुहुन्छ।
एकदम हो। हजुर हो।
हर्क साम्पाङज्यू कहीँ न कहीँ सेन्ट्रल कमिटीमा भएकै मान्छेले गुटबन्दी गर्नेहरूको महत्त्वाकांक्षामा हावा भरेको जस्तो लाग्छ भने राष्ट्रियताको मामिलामा नेकपा एमाले अथवा नेपाली काङ्ग्रेसहरूसँग मिलेर राष्ट्रियता डेमोक्रेसीको मामिलामा सडक र सदन तताउनु पर्ने अहम दायित्व पनि छ। अब सरिनजीको महत्त्वाकांक्षालाई व्यवस्थापन गर्न हम्मे हम्मे हुने स्थिति छ भने उहाँलाई तपाईँलाई हामी टिकट दिन सक्दैनौँ, तपाईँ केही समय श्रमदाता हुनुहोस्, पछि विचार गरौँला भन्दै स्वागत गर्नु राम्रो हुन्छ।
एकदम हो। सुरुमै स्पष्ट भन्दाखेरि सजिलो होला होइन पुण्य दाइ?
हो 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 हो।
यो भन्दै गर्दाखेरि तपाईँले
अब उहाँलाई टिकट दियो भने चाहिँ के म्यासेज जान्छ तत्काल भने लो या त हाम्रो भ्यालु नै रहन्छ, हुन त हामी क्वालिफाइड नै छैनौँ, जसरी को को मान्छेलाई चाँडै दियो, यो पनि रासोपा 2 बन्ने हो भन्ने खतरा हुन्छ।
हजुर।
त्यस्तो गर्नु हुँदैन। एउटा देशभक्त विकासशील र धैर्यवान पार्टीको रूपमा यो पार्टीको अहम भूमिका हुनुपर्छ।
पुण्य दाइ, जस्तो तपाईँले श्रमदानको कुराकानी गरिराख्दा यतिखेर धनबहादुर जो चाहिँ श्रम संस्कृति पार्टीका वडाध्यक्ष हुनुहुन्छ, उहाँलाई तपाईँको चाहिँ अब नगरपालिकाका अहिले कार्यवाहक मेयरले त्यहाँनिर स्वीकृति लिनुपर्छ, अहिले बनाउन मिल्दैन भन्ने खालको चाहिँ अब त्यहाँनिर चाहिँ घटना घटेको छ। यो घटनालाई कसरी लिनु भएको छ?
अब श्रम संस्कृति पार्टीको तर्फबाट होइन कि पहिला उहाँ नेकपा एमालेको तर्फबाट वडाध्यक्ष हुनुहुन्थ्यो, पार्टी प्रवेश गर्नुभयो र हर्क साम्पाङज्यूको लेफ्टिनेन्ट जस्तो देखिनु भएको छ होइन।
वडाध्यक्ष, हजुर, हो हो,
उहाँले त हाकाहाकी भन्नुभएको छ, हामी त छोड्नेवाला छैनौँ, हामी घम्सा घम्सी नै गर्छौँ, हामी जोर जबरजस्ती भयो भने हामी ह्याकुलाले पेल्ने काम भयो भने हामी छोड्दैनौँ। अथवा उहाँले स्पष्ट रूपमा त्यो कुरा भन्नुभएको छ, उहाँ वडाध्यक्ष हो। अब यहाँनिर चिट्ठा परेर कार्यवाहक मेयर बन्नुभएका आयेन्द्र सुन्दर बेगालाई, आयेन्द्र विक्रम बेगालाई म भगवानै भएँ, राजै भएँ भन्ने लाग्छ कि क्या हो?
हजुर,
यसै त त्यहाँ तपाईँको उहाँ हिजोदेखि कुनै समय काल एउटा कालखण्डमा हर्क साम्पाङसँग मित्रता कायम गर्नुभयो, सँगै काम गर्नुभयो, पछि उहाँलाई कार्यवाहक मेयर नदिएको झोकमा त्यहाँबाट उहाँहरूको दूरी र फाटो बढेको। अहिले हर्क साम्पाङका स्मृतिका चिनुहरू सबै मेट्न खोजिरहनु भएको छ।
एकदम हो,
उहाँले हर्क साम्पाङका पदचापहरू जहाँ खोपिएको छ त्यो सबै मेट्न खोज्नु भएको छ।
हजुर,
श्रम गर्ने कुरा आउने बित्तिकै उहाँ चाहिँ यो पार्टीको श्रीवृद्धि हुने भयो, हर्क साम्पाङकै पोलिटिकल क्यापिटल हाई हुने भयो भन्ने हिसाबले ईर्ष्यालु ढङ्गले पेस भयो जस्तो लाग्छ। हेर्नुहोस्, अनुमति लिने भनेको त गैर कानुनी काम नहोस् भन्नको लागि हो।
एकदम हो,
श्रम गर्नु, पसिना बगाउनु, केही निर्माण गर्नु भनेको यो जनताको कुरा हो। त्यस कारणले त्यसमा पाबन्दी लगाउने, त्यसमा अनुमति लिन बाध्य गराउने भने यो राम्रो होइन।
धेरै राम्रो कुरा हो,
स्थानीय स्वायत्त शासन ऐनले पनि यसो भन्दैन होइन, वा कानुनभन्दा माथि होइन।
एकदम हो,
राष्ट्रपति र राजा त तपाईँको कानुनको मातहत हुन्छन्, संविधानको मातहत हुन्छन् भने उहाँ को I am the state भन्ने उही बन्नु हुँदैन। फेरि उहाँ त सज्जन, इमान्दार, सोझो लिम्बूको छोरो भनेर हामीले बुझेको त उहाँ टाङ अडाउने काम गरिरहनु भएको छ।
हजुर हो,
यस्तो लाग्छ कि हर्क साम्पाङको तर्फबाट गरिएका कुनै पनि अभियानहरूमा कानुनी वा गैर कानुनी तगारो हाल्न उहाँ तयार हुनुहुन्छ। अब म सुन्दैछु त्यहाँ भूमाफियाहरू, क्रसर गिटीका ठेकदारहरू अथवा त्यहाँ लुट्न नपाएका बिचौलियाहरूको लागि अहिले छेलो खेलो स्वर्ग जस्तो भएको छ।
बाधा अड्चनको लागि हो,
उनीहरू चिकन चिल्ली रमाउन थालेका छन्, स्याम्पेनका बोतल फोडेका छन्। हर्क साम्पाङज्यूले लुप होल्सबाट अथवा चोर बाटोबाट एक पैसा पनि कसैलाई अवैध आम्दानी गर्न दिनु भएन। तिनीहरू निकै कुण्ठित भएर बसेका थिए। आज उनीहरूलाई चाहिँ एकदम जेलबाट छुटेको कैदी खुल्ला आकाशमा आउँदा जति रमाउँछ त्यस्तै किसिमको रोमान्टिसिजम सुरु भएको छ। र धरानमा लुटको साम्राज्य नहोस् भनेर हामी सजग हुनुपर्छ। त्यो सुन्दर नगरी धरानमा कुरूप मान्छेहरूको पाइला खोपिनु हुँदैन र हर्क साम्पाङले श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्नुभएको छ। अब त्यहाँ श्रम गरेर बन्ने त जनताकै भौतिक संरचना हो, पार्क हो, त्यहाँ राम्रा राम्रा चिजहरू हुन्छ, जङ्गली जनावरको लागि आश्रयस्थल बन्छ, पार्क बन्छ, त्यहाँ विकास निर्माणका पूर्वाधार बन्छ भने त्यसलाई किन रोक्ने?
हो,
असल कामको लागि त उहाँले भन्न सक्नुपर्थ्यो, वाउ ठिक छ, अगाडि बढ्नुहोस्, म साथमा छु, I am always with you, म पनि आएर ठुलो वा सानो ढुङ्गा बोकौँला भन्नुपर्ने भयो। अनि त्यसमा पनि फेरि हर्क साम्पाङ त उहाँले नमस्कार गर्नुपर्ने पदमा पनि पुग्नु भएको छ। त्यसकारण यी कुरालाई मध्यनजर गरेर उपमेयर साहबले आफ्नो निर्णयलाई पुनर्विचार गर्नुपर्छ।
हजुर हो,
होइन भने त्यहाँ तपाईँको घम्साघम्सी पर्न सक्ने, भौतिक भनिनँ मैले, राजनीतिक रूपमा घम्साघम्सी पर्न सक्ने सम्भावना देखियो।
एकदम हो। पुण्य दाइ, जस्तो भनौँ न हर्क साम्पाङले छोड्ने बेला र अहिलेको धरान अलिक फरक भएको छ, पानी आउन छोडेको छ भन्ने खालको कुराहरू पनि सुनिन्छ नि त।
त्यो पनि सुनियो। अब उहाँले सर्दु खर्दु कोका आदि इत्यादि खोलाबाट पानी ल्याउनु भएको थियो पाइपबाट। अब धरानमा खानेपानीको चिरकालीन समस्या छ, त्यसलाई समाधान गर्न अब उसले पनि भाषण गरेका छन् क्यारे 13 गते राज्य अभिषेक गर्न गइरहेका बालेन शाहले होइन, धरानमा 5 अर्ब खर्च गरेर हामी चतरा तल कोशीबाट पानी ल्याउँछौँ भनेका छन् क्यारे, ल्याउन्न अब हेरौँ न, भाषण गरे जति सजिलो हुन्छ कि काम गर्न अप्ठ्यारो हुन्छ, हेरौँ, काम गरौँ।
हजुर हो,
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब यो धेरै कुराहरू छ, जस्तो अब तपाईँले अहिले देखिरहनु भएको छ, हर्क साम्पाङले एउटा स्ट्याटस पनि लेख्नु भएको छ।
एकदम हो, हजुर हो,
हिजोको दिनमा पनि त्यो देखिएको, सुशीला कार्कीको सरकारले मात्र मेयर पदमा भएका, त्यतिखेर उहाँ मेयर हुनुहुन्थ्यो, अझ राजीनामा दिएको मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाबाट राजीनामा दिएको, बालेन शाह काठमाडौँ महानगरपालिकाबाट दिएको, दुइटैको प्रोटोकल उस्तै थियो। तर हर्क साम्पाङ लिन्ठिङ लिन्ठिङका कहीँ जाँदाखेरि एकजना पनि सुरक्षा थिएन, एक्लै होइन भिडमै हुनुहुन्थ्यो उहाँका साथीहरूको बिचमा, तर राज्यको कुनै सुरक्षा थिएन।
एक्लै हिँड्नुहुन्थ्यो। हो,
बालेन शाहलाई प्रधानमन्त्री सोसरहको जेड ग्रेडको सेक्युरिटी दिएको, गाडी घोडाको लाभा लस्कर गरेको, यस्तो लाग्थ्यो कि त्रेतायुगको कैकैले जस्तो, जसरी छोरा भरत र रामलाई विभेद गरेकी थिइन् उनले, त्यसै गरी रामलाई वनवास पठाइन्, भरतलाई राज्य सुम्पिन्, त्यसै गरी त्रेतायुगको कैकैले जस्तो मत्स्य न्याय गर्न खबरदार पाइँदैन। उहाँले भन्नुभएको छ सुविधा कि त रासोपालाई पनि दिनु भएन, हामीलाई पनि नदेऊ, होइन भने रासोपालाई दिने हामीलाई वञ्चित गर्ने यो हुनै सक्दैन भनेर लेख्नु भएको छ।
एकदम हो,
अब उहाँका स्ट्याटस धेरै मार्मिक हुने गर्छन् क्या, जस्तो अहिले भर्खर तपाईँ केही भन्दै हुनुहुन्छ।
हो हो। होइन, तपाईँको चाहिँ अब उहाँले भर्खर मात्रै पनि स्ट्याटस लेख्नु भएको छ, हस्पिटल निर्माण गर्नुभन्दा संस्कृति के अरे पार्कहरू निर्माण गरौँ, खेलकुद मैदानहरू निर्माण गरौँ भन्ने हिसाबले बोल्नु भएको छ। यो साधारण मान्छेले बुझ्न सकिँदैन भनेको छ। यसको भनाइको मतलब के भन्न खोजेको पुण्य दाइ?
अब यहाँ त्यसको अपव्याख्या गरेर लहेर हर्के हवलदारको बुद्धि, सांसद भइसक्यो, आफूलाई म प्रधानमन्त्री हुन्छु भन्ने महत्त्वाकाङ्क्षा पालेर उत्पात गर्छ।
त्यही त हो,
यो मान्छेको बुद्धि हेर हेर बुद्धिको भाँडोमा बिर्को लागेको भनेर बिल्ला गरिरहेको वाहियात अवस्था देखेँ। त कुल बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड, अर्थात् बुझ्नेलाई अब चारैतिरबाट सुगन्धित कुराहरू छ, नबुझ्नेलाई दुर्गन्धै दुर्गन्ध छ, होइन?
एकदम हो।
बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भने जस्तो अवस्था हो।
घरमुनि पहिरो छ भने जस्तो भयो।
कुरा के चाहिँ हो भने हामी कहाँ एउटा भनाइ छ कि prevention is better than care, अर्थात् रोग लाग्नुभन्दा अगाडि समाधानको उपाय अपनाऊ।
care हो,
खेल मैदान भएपछि के हुन्छ?
रोग लाग्नै नदिनु,
हो, खेल मैदान भएपछि के हुन्छ? त्यहाँ व्यायाम हुन्छ, व्यायाम कसरत भएपछि ऊ हेल्दी हुन्छ, अस्पताल जानै परेन।
एकदम हो,
एउटा उहाँको आशय यो हो। दोस्रो चाहिँ पार्क भनेको विदेशीदेखि स्वदेशी मुद्रा आर्जन गर्ने पर्यटकीय थलो हो।
हजुर हो,
त्यसले प्राकृतिक सन्तुलन पनि बडो गजबको बनाउँछ। जहाँ बसेर हामी कुराकानी गरेका छौँ यो पनि एक प्रकारको पार्क हो।
पार्क नै हो, हो
हेर्नु त चराचुरुङ्गीहरूको कलरव, कति शीतल मौसम छ, कति राम्रो छ।
त्यही त हो, हो।
हो, त्यस्तो पार्क बनाउँदा प्राकृतिक सौन्दर्य पनि बढ्ने, मनोविनोद पनि हुने, वातावरण पनि स्वस्थ रहने, जङ्गली जनावर चराचुरुङ्गी जङ्गली जनावरको लागि पनि सेल्टर र खाना उपलब्ध हुने हो।
मानसिक स्वास्थ्यको कुरा पनि जोडियो,
त्यस्तो किसिमको पार्क हामी बनाउँ भन्न खोजेको। त्यहाँ मुद्रा पनि आर्जन हुन्छ, स्वदेशी विदेशी, राज्यले कर पनि पाउँछ भन्ने कुरो उहाँले गर्नुभएको। अब गुइठेहरूले कुरै बुझ्दैनन्, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
मर्ने नै भयो,
अरुण थापाको गीत छ नि, हो, त्यस्तै भाव यहाँ आउँछ। अब यहाँनिर अर्को गाँठी कुरा के हो भने उहाँ हस्पिटल, सरकारी हस्पिटल वा अथवा सामुदायिक हस्पिटल वा सरकारी वा सामुदायिक विद्यालयको विरोधी होइन। शिक्षा स्वास्थ्य राज्यको पहुँचमा हुनुपर्छ, यसमा प्राइभेटाइजेसन हुनु हुँदैन। घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नुपर्छ, निःशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउनुपर्छ। शिक्षा र स्वास्थ्यको मौलिक हकबाट कोही पनि वञ्चित हुनु हुँदैन भन्ने संविधान प्रदत्त अधिकार जनतालाई दिलाउन उहाँ मरिमेटेर लाग्नु भएको छ। तर अब कङ्क्रिटका जङ्गलको रूपमा हस्पिटलमाथि हस्पिटल थपेको छ, थपेको छ।
एकदम हो,
उही रवि लामिछानेले बनाएको भनेको करोडौँ, 21 करोडको राजकोट हस्पिटल जस्तो क्या बनाउन चाहिँ 4-5 करोडमा बनाए, बाँकी पैसा झ्वाम भने जस्तो।
हजुर हो, हो,
अब ठेक्का लगाएको छ, हस्पिटल बनाएको छ, सामग्री खरिदको नाउँमा घोटाला गरेको छ, त्यहाँ औषधिका चक्की छैनन्, सिटामोल पाइँदैन, हस्पिटल यामानको बनाएको छ, बेडहरू छैनन्। यस्तो पनि काहीँ हुन्छ? भएको हस्पिटललाई स्तर उन्नति गर्नु पर्यो, त्यसलाई सुधार गर्नु पर्यो, इक्विपमेन्टहरू ल्याउनु पर्यो। हेर्नुहोस्, अञ्चल अस्पताल अहिले प्रादेशिक हस्पिटलको रूपमा आएको छ, जिल्ला हस्पिटल छ, स्थानीय स्वास्थ्य चौकीहरू छ। खोइ त त्यसलाई सुधार गर्ने, त्यसलाई सुविधा सम्पन्न बनाउने, त्यहाँ डाक्टरहरू उपलब्ध गराउने, अनि सामुदायिक स्वास्थ्य र शिक्षा, अब सरकारी स्कुलको स्तर बढाउने, टिचरहरू गतिला भर्ना गर्ने, विद्यार्थीहरूलाई राम्रो खाजाको पनि व्यवस्था गर्ने र त्यहाँ सुविधा सम्पन्न किसिमले अगाडि बढाउने र शिक्षा पनि सर्वसुलभ गराउने र गुणस्तरीय शिक्षा जनतालाई उपलब्ध गराउने। बोर्डिङ स्कुलको भन्दा राम्रो शिक्षा भयो भने कसले चाहिँ बोर्डिङमा आफ्नो सन्तान भर्ना गर्ने भाउ त चलाउँछन् र।
एकदम हो,
तर त्यो नहुँदाखेरि उहाँ पिरलिनु भएको छ। हर्क साम्पाङले भनेको कुरा एकदमै ठिक छ, उहाँले जायज कुरा उठाउनुहुन्छ के।
हजुर हजुर हो। पुण्य दाइ, जस्तो भनौँ न यतिखेर जस्तो चाहिँ गोपाल किराँतीले लगभग कम्तीमा पनि 80देखि 90देखि 100वटा मतपेटिकाहरू चाहिँ यो चाहिँ फेरबदल भएको छ भन्ने हिसाबले यतिखेर ठहर गर्नुभएको छ, ठोकुवा गर्नुभएको छ। के यो भनाइमा सत्यता देख्नुहुन्छ तपाईँ?
अब हेर्नु, त्यो त म तपाईँलाई सूत्र टिभीमा एउटा इन्टरभ्यू नै आएको छ। यो परिवेश चाहिँ कसरी बन्यो भने धेरैले बेनिफिट अफ डाउट लिए भन्ने कुरो पनि मैले उजागर गरेको थिएँ केही समय अगाडि।
हजुर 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 हजुर
जस्तो शेरबहादुर तामाङजी तपाईँकै निर्वाचन क्षेत्रको प्रभावशाली उम्मेदवार, उहाँले केमिकल टेस्ट गरौँ भन्नुभएको छ।
हो हो भन्नुभएको छ हो।
अब अस्ति अधिवक्ता, एकजना अधिवक्ताले भन्नुभयो मतपत्र 4 करोड छापियो, सदुपयोग समानुपातिक र प्रत्यक्षतर्फ 2 करोड भयो, बाँकी मतपत्र कहाँ गयो?
2 करोड।
निर्वाचन आयोगले 3 बजे सूचना दिन्छ, जबकि फागुन 21 गते 7 बजेदेखि 3 बजे 9 घन्टाको अवधिमा जम्मा जम्मी 30% मतदान भयो भन्छ। 30% मतदान फेरि 2 घन्टामा भयो भन्छ। यसको मतलब 56.5 कुल 1 लाख 1 करोड 13 लाख मत खसेकोमा 56.5 लाख चाहिँ 9 घन्टामा रे।
हजुर हो
फेरि 56.5 लाख 2 घन्टामा कसरी मत कलेक्सन हुन्छ, जबकि 3 बजेपछि मान्छे असाध्यै पातलो हुन्छ। हो, यही सिलसिलामा होइन कैयौँ शङ्काका तुफान उठेको बेला पूर्व पर्यटन मन्त्री गोपाल किराँतीले गम्भीर आरोप लगाएछन्।
हो हजुर हो
गोपाल किराँतीको गम्भीर आरोप, मत 90देखि 100 स्थानमा मतपेटिका साटियो, रासपालाई धाँधली गरेर अपार मत दिलाइयो भन्ने कुरा उहाँले गर्नुभएको छ।
हजुर
पूर्व पर्यटन मन्त्री अब नेपाली कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, उहाँसँग तथ्य होला केही होला, उहाँले यत्तिकै बोल्नु भएको छैन होला। अब बिहान मलाई जुम्लाबाट एकजनाले फोन गर्नुभयो कि हामीले यहाँ नरेशजीलाई खुब मत हाल्यौँ, जनताले प्रायः नरेशजीलाई दियो, तर सेनाले चाहिँ ज्ञानेन्द्र शाहीलाई जितेको हेर्न चाहेको जस्तो बुझियो भनेर भन्दै हुनुहुन्थ्यो।
ए हजुर
सन्दर्भ चाहिँ ज्ञानेन्द्रजीको अहिले कन्ट्रोभर्सियल भिडियोको उहाँले उठाउनु भएको थियो।
ए हजुर हजुर हो
ऋषि धमलासँग अस्ति रिपोर्टर्स क्लब छेउमा भेट हुँदा के भन्नुहुन्थ्यो भने त्यहाँ मेरो दाईको सालाले जित्नु भएको छ गणेश पौडेल, हेर्नुहोस् पुण्यजी म जित्थेँ होला, तर सबैले के भने भने हामीले हालेको मत त देखिँदै देखिएन भन्छन्। तपाईँ अनुमान गर्नु न, मेरो पनि अनुमान के भने उनले जित्ते जित्दैन त्यो बेग्लै कुरा हो, 20,000 आयो आएन बेग्लै कुरा, कम्तीमा पनि 5,000 मत चाहिँ ऋषि धमलाको लागि झरेको छ कि त्यहाँ 665 मात्रै झर्ने होइन उनको।
हजुर हजुर हो त्यही त
भनेपछि यी कुराहरू धेरै सन्देहास्पद छ। त्यसकारण अब गर्ने के, यसमा समीक्षा गर्नुबाहेक हामीसँग केही विकल्प भएन।
शङ्कास्पद चाहिँ देखिन्छ होइन पुण्य दाइ? उसो भए होइन, एक ठाउँमा त तपाईँको जम्मा जम्मी अब त्यहाँ मतदाता 45%को हाराहारीमा थियो, 90% मत खस्यो भन्ने कुराहरू पनि आयो होइन, त्यो पनि आएको छ एउटा मिडियामा।
हो, त्यस्तो पनि आयो होला, त्यो पनि आएको मैले हल्ला सुनेको छु। अब यस्ता यस्ता भइराखेको छ। अब कसले के बोल्ने, 84को चुनाव किन 82मा सारियो, रासोपालाई झन्डै 2/3 मत नजिक किन पुऱ्याइयो, जबकि एसपिपी जस्ता सैन्य रणनीतिक सम्झौता गर्नको लागि 2/3 चाहिने रहेछ।
त्यही त हो।
हेर्नुहोस् है, त्यसको लागि 2/3 नजिक रासोपालाई पुऱ्याइदिएको भन्ने कुरा छ। अब यहाँ धेरै कुराहरू छ, कुरा गरौँ कुरैको दुःख भने जस्तो।
हजुर हजुर को दुःख भने जस्तो पुण्य दाइ, जस्तो भनौँ न अब रवि लामिछानेको 9 गते फेरि सुनवाईको कुराहरू आइरहेछ यतिखेर, जस्तो भनौँ न यो मुद्दा चाहिँ संशोधन गर्न मिल्ने हो अथवा नमिल्ने हो, के लाग्छ तपाईँलाई?
अब यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध यस्तो सङ्गीन मुद्दा हो।
हजुर हो,
विद्वान अधिवक्ताहरूले भनिरहनु भएको छ यो परिवर्तनै हुँदैन।
त्यही त, फिर्ता गर्नै मिल्दैन भन्ने खालको संविधानमा इन्डिकेट गरेको छ अरे।
यसलाई महान्यायाधिवक्ताको कार्यालयले संशोधन गरेर फिर्ता गर्न खोज्यो, यो जायज छैन भनेर विद्वान अधिवक्ता।
यदि यो गर्यो भने ब्ल्याक लिस्टमा तपाईँको चाहिँ अब जुन होइन कालो सूचीमा पर्नेछ नेपालको चाहिँ उसमा भ्रष्टाचारको उसमा तपाईँको थप बल पुग्छ भन्ने कुराहरू आइरहेछ।
हो, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट पनि खराब हुनेछ।
हजुर हजुर
नेपाल जस्तो अहिले ग्रे लिस्टमा पर्न खोजिरहेछ भन्नाले त्यसबाट ब्ल्याक लिस्टबाट ग्रे लिस्टमा आउन खोजेको छ, त्यसको पनि सुधार हुँदैन र नेपाल ब्ल्याक लिस्टमै पर्नेछ भन्ने कुरा आएको छ। यसै त हाम्रो जुन ढङ्गको एउटा कानुनी व्यवस्था छ। तपाईँ एउटा कुरा म तपाईँलाई गर्छु, केपी शर्मा ओलीज्यू जस्तो देशभक्त, कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने व्यक्तित्व त्यत्रो मतको अन्तरले पराजित हुनुहुन्छ।
हजुर हो
हामी झापामा, म झापामा गएर गाउँ बस्ती डुलेँ, तपाईँहरूलाई थाहा छ सबै, तपाईँहरूको क्यामेराले खिचेको छ सबै।
हजुर हो
त्यत्रो गाउँ बस्ती डुलेर मैले त्यहाँ सर्वेक्षण गर्दा उहाँ कैयौँ मतले अगाडि हुनुहुन्थ्यो। मलाई आज झापाबाट दिनदिनै फोन आएको छ, हामीले हालेको मत खोइ भन्छन्, यो के भएको? अनि शेरधन राईज्यूको पनि राम्रै प्रभाव थियो मैले बुझेको।
एकदम हो।
तर यी सब कुराहरू एउटा कथाको रूपमा चित्रित भएको छ।
हजुर
गोपाल किराँतीले सायद ठिकै भनेका हुन सक्छन्, 90देखि 100 ठाउँमा बाक्सा तलमाथि भएको छ, अर्थात् जनताले हालेको मत कहाँ गयो भनेर जनताले खोज्नुपर्ने अवस्था आयो नि।
हजुर हजुर हो,
कालापानी लिम्पियाधुराको महान नक्सा जारी गरे बापत केपी शर्मा ओलीज्यूलाई यत्रो दण्ड दिइएको छ। त्यति मात्रै होइन, उहाँले trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो। यत्रो विकासको ब्रेक थ्रु भयो। BRI कार्यान्वयन, बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यान्वयन गरेर खरबौँ रुपियाँ नेपालमा भित्रिँदै थियो चिनको अनुदान, त्यो रोक्नको लागि र उहाँले एमसिसीलाई लगभग निष्क्रिय गराउनु भयो र एसपिपी पास गर्न नामन्जुर गर्नुभयो।
एकदम हो, हो,
शेरबहादुर देउवालाई एसपिपी गर्नु हुँदैन भनेर मनाउनु भयो। आज यो हविगत भोगिएको छ। यी रासोपावालाहरू के यिनीहरू एसपिपीको लागि अगाडि बढ्दैछन्? खबरदार, हामी प्रतिपक्षको रूपमा अगाडि बढ्छौँ। नेकपा एमाले, श्रम संस्कृति लगायतका पार्टीहरूलाई पनि प्रतिपक्षीय भूमिकाको लागि स्वागत गरेको छ र प्रतिपक्षीहरूकै अब खास राजनीतिक हुन्छ, मिडियाले पनि क्रिटिकल कुरो उठाउनुपर्छ।
एकदम हो,
या हो
प्रतिपक्षकै भूमिका खेलिन्छ। पुण्य दाइ, तपाईँले यो भन्दै गर्दाखेरि मैले तपाईँको यहाँनिर एउटा जोडिहाल्छु। जस्तो अब सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट जित्नुभएको युवराज दुलालले के भन्नुभएको छ भने निर्वाचन परिणाम अनुमानभन्दा बाहिर गयो, सरकारको गतिविधिमाथि सूक्ष्म निगरानी गर्छौँ भन्नुभएको रहेछ। उहाँले पनि के यो चाहिँ मत परिणाममा जुन छ तलमाथि भयो भन्ने सङ्केत गर्न खोज्नुभयो?
हेर्नु, उहाँले ठिकै भने हो। हामी सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा बोल्न रोकिँदैनौँ, हामी डराउँदैनौँ। सत्ताको धाक धम्की डर त्रासबाट हामीलाई किन्चित झुक्नु छैन, चुक्नु छैन। सत्यको वकालत गर्छौँ र एक दिन जनताले इन्साफी कुरो बाहिर ल्याउनेछन्, बिस्तारै आउनेछ।
त्यो दिन नाङ्गिने छ यिनीहरू, अब
हो, आज मान्छेहरू विवश छन्, कतिपयको ओठमा भोटे तालचा लागेको छ, थाहा पाएर पनि बोल्न सकेका छैनन् के राज्य प्रतिशोधमा जाँदैछ। अब तपाईँको सिंहदरबार जलाउनेहरू, बिआइसिसी जलाउनेहरू, संसद भवन जलाउनेहरू, सर्वोच्च अदालत जलाउनेहरू अहिले सांसद भएर प्रतिनिधि सभामा आएको कुरा छ। अनि यो कार्की आयोगले 24 गतेको प्रतिवेदन किन ल्याएन भन्ने कुरो पनि आएको छ, त्यो सार्वजनिक गर्नु पर्यो।
किन सार्वजनिक गरेन?
र याद गर्नुहोला, पचासौँ खर्बको सम्पत्तिमा आगो लगाउने अनि केपी शर्मा ओलीज्यू लगायतका देशभक्त नेताहरूको घरमा आगो झोस्ने यी अपराधीहरूको पनि छिनोफानो हुनुपर्छ। अब यहाँ महेश बस्नेतजीकै कुरा गरौँ न।
हजुर हो,
तपाईँ र म गएको थियौँ, पब्लिक पनि पोजिटिभ थियो, सबै छ, तर पनि जनताले भोट हालेको भन्छन्, उहाँलाई भोटै आएको छैन।
त्यही त हो,
यो के भएको, कहाँ गयो त्यो मत रातारात? मैले तपाईँलाई भनिहालेँ, निर्वाचन आयोग भन्छ 7 बजेदेखि अपराह्न 3 बजे, 7 8 9 10 11 12 1 2 3, यो 9 घन्टासम्म मत परेको छ 30%।
3 बजीसम्मको कुरा आयो।
भनाइको मतलब कुल मत खसेको छ 1 करोड 13 लाख, त्यसमा 56.5 लाख चाहिँ त्यस्तो 9 घन्टाभित्र खस्ने, अनि त्यसपछि 2 घन्टाभित्र चाहिँ बाँकी 56.5 लाख मत कसरी खस्यो?
हजुर हो, हो,
निर्वाचन आयोगकै सूचना हामीले कसरी विश्वास गर्ने? अधिवक्ताहरूले भनिरहेका छन् कुल अहिलेसम्म, अब तपाईँलाई म भन्छु कुल भोट कति खस्यो, के अरे कुल मतपत्र कति छापियो भन्दा जम्मा जम्मी मतपत्र छापिएको छ। याद गर्नुहोस् है, 4 करोड मतपत्र छापिएको ठाउँमा जम्मा सो कति हुन्छ त? 2 करोड मतपत्र मात्रै सदुपयोग भएको छ, बाँकी 2 करोड कहाँ गयो?
त्यही त,
यी कुराहरूको गहिरो अर्थ छ। यस विषयमा हामी पछि समीक्षा गर्दै गरौँला।
हजुर। पुण्य दाइ, एउटा यहाँनिर चाहिँ अब सुरेन्द्र पाण्डेजीले के भन्नुभएको छ भने अमेरिकी सेना नेपालमा आउनको लागि एमसिसी र एसपिपी सम्झौता चाहिँदैन, भित्र सहमति बाहिर क्रान्तिकारी कुरा नगरौँ भनेर भन्नुभएको छ त, यो के भन्न खोजे हो यो?
होइन, अब यो कुरा के छ भने अमेरिकी सेना कानुनी आधारमै नेपालमा आउन खोजेको हो। स्टेट पार्टनरसिप प्रोग्राम भनेको कानुनी त्यो द्वार हो जहाँबाट अमेरिकी सेना आउन सक्छन्। केपी शर्मा ओलीज्यूले त संसदमा तपाईँलाई याद दिलाउँछु, उहाँले एमसिसी कार्यान्वयनमा लानै भएन, वा चिनको बिआरआई सम्झौता कार्यान्वयनमा लाँदै हुनुहुन्थ्यो।
हजुर हजुर हो, त्यही त हो,
यो नेपाल त सतीले सरापेको देश हो के, या असल असल नेतृत्वको तेजोवध भएको छ। जननेता मदन भण्डारीलाई दुर्घटना गराएर सिद्ध्याए, देशभक्तहरूको हुर्मत भएको छ। पछि बहुत पछुताउने छन् नेपाली जनता, जसले केपी शर्मा ओलीज्यूलाई घृणा गरेका छन् अहिले नबुझेर। वास्तवमा उहाँले राष्ट्रको लागि जसरी एउटा अडान लिनुभयो त्यो बापत उहाँ भिक्टिम भएको अवस्था हो। त्यसैले अब म
अनि यो अलिकति नबुझेको शङ्कास्पद कुरा आयो कि पुण्य दाइ, एसपिपी र एमसिसी सम्झौताले अमेरिका सेना आउने होइन, त्यो हल्ला र संशय हो, अमेरिका आउन सम्झौता गर्न पर्दैन,
होइन यस्तो हो कि उहाँलाई आफ्नो लागेको विचार प्रकट गर्नु हो।
व्यक्त गर्न, यसमा सत्यता देख्नुहुन्न उसो भए।
एसपिपी र एमसिसी भन्दा पनि एसपिपी गरेर बालेन शाहको सरकारले एसपिपीको चाजोपाजो गरेर अमेरिकी सेना नेपाल भित्राउने, फ्री तिब्बत मुभमेन्टको लागि एउटा ग्राउन्ड तयार गर्ने तपाईँलाई भनिहालौँ, 15औँ दलाई लामा नेपालबाट घोषणा गर्ने, चीनलाई घेरघार गर्ने नीति अन्तर्गत यो भइरहेको छ। यिनीहरूले सुरुमा केपी शर्मा ओलीज्यू लगायतका व्यक्तिहरूलाई चलाउने अनि देशभक्तहरूलाई भ्रष्टाचारीको ट्याग लगाएर थुन्ने यो काम गर्नेछन् र यो बहुत
होइन, उहाँले पनि आरोप चाहिँ लाउनु भएको छ फेरि यहाँनिर है, भित्रभित्र सहमति जनाएर हस्तक्षेप गर्ने, बाहिर क्रान्तिकारी बनेर विरोध गर्ने भन्ने जस्तो कुराकानी गर्नुभएको छ।
होइन होइन होइन, छोडिदिनुहोस्, त्यो कन्ट्रोभर्सीमा खेल्ने काम नगर्नु कि कुनै व्यक्तिले के भन्यो, उहाँले के भन्नुभयो त्यो उहाँको कुरा हो, अमूर्त कुरामा म व्याख्यामा जान्न।
तर वास्तवमा नेपालको सोभरेन्टीको लागि एमसिसी र एसपीपी घातक छ होइन त?
घातक छ, हो घातक छ। यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएकै हुनाले एसपिपीलाई केपी शर्मा ओलीज्यूले आउन दिनु भएन।
पुनि दाइ, अन्तिममा बालेन शाहको 13 गते शपथ हुँदैछ, जुन दिन तपाईँको जन्मदिन पनि पर्दैछ, यो घटनालाई कसरी लिनुहुन्छ?
मेरो जन्मदिनमा मलाई बहुत खराब उपहारको रूपमा बालेन शाहको शपथ हुँदैछ।
बालेन शाहको शपथ तपाईँको लागि आपत पर्ने भयो उसो भए, यसरी बुझौँ।
होइन, म त यो सरकारले नेपालको भाग्य र भविष्यलाई धराप्प पार्छ भन्ठान्छु। यस्ता आलाकाचा मान्छे केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश टाइपका होइन, दिमागमा ऱ्याप भएका मान्छेहरूले देश चलाउने कुरामा जुन प्रशासनिक सुझबुझ हुन्छ, जुन ढङ्गको सूचना हुन्छ, जुन ढङ्गको परिपक्वता हुन्छ, त्यो यिनीहरूसँग छैन। र नेपाली जनताले आफ्नो खुट्टामा आफै बञ्चरो ताकेका हुन सक्छन्। हुन त जनताको मतदान कहाँ अभिव्यक्त भयो र भन्ने कुरा छ। एमाले पहिलो पार्टी हुन सक्थ्यो, फेयर निर्वाचन गरेको भए पहिलो पार्टी नै हुन्थ्यो, तर यहाँनिर के भयो भन्ने कुरा आइरहेछ। अब हामीले निर्मम समीक्षा गर्नुपर्ने बेला आएको छ। बालेन शाह भनेको के? हिजो उनी अमेरिकी युथ काउन्सिलको मेम्बर थिए, अब उनी को प्रति लोयल हुन्छन्? रवि लामिछाने त्यो मान्छे हो जसले अमेरिकाको नागरिकता लिएको छ र त्यो नागरिकता त्याग गरेको हामीले निशा प्रमाण पाएका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी जस्तो अब भनौँ न, केपी शर्मा ओलीज्यूदेखि हर्क साम्पाङ जस्ता देशलाई माया गर्ने नेतृत्वले अब देशलाई एउटा मोर्चाबद्ध तरिकाले सडक र सदनमा राष्ट्रियताको आवाज बुलन्द गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, मिडियाबाट हामीले पनि अलार गर्नुपर्छ।
पक्कै पनि प्रतिपक्षको भूमिका उहाँहरूको कस्तो रहन्छ त्यसमा पनि डिपेन्ड होला पुण्य दाइ।
हो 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 हो।
सशक्त गर्नुभयो भने भोलि रासोपाभन्दा पहिलो पार्टी पनि बन्न सक्छ।
होइन, रासोपा त यो त कस्तो हो भने मुमाराम खनालले चाहिँ पण्डितको घरमा आएका बाछो भनेर भन्नुभएको थियो कि पण्डितका अनेक घरको बाछो आउँछन्, तिनीलाई छोडिदियो भने त्यो घरमा पुग्छन् रे क्या। त्यस्तै हो, यो खास ठोस रूपमा बनेको पार्टी पनि होइन। मैले तपाईँलाई भनिहालेँ, 2009मा अमेरिकामा गठन भएको जर्ज सोरोसको फाउन्डेसनबाट चलेको अमेरिकी स्वतन्त्र पार्टी, अमेरिकन फ्रिडम पार्टी, जसको चिन्ह पनि घन्टी छ, त्यो पार्टीको नेपाल शाखा हो भनेर मैले निडरतापूर्वक भनिदिएको छु। त
तर यतिखेर थर्ड जेन्डरको एकजना महिला चाहिँ सांसद बनिसक्नु भएको छ होइन, त्यही पार्टीबाट।
त्यसले राष्ट्रिय राजनीतिमा के फरक पार्छ र? खासै फरक। पहिला पनि त सुनिल बाबु पन्त भन्ने बनेकै थिए नि।
तेस्रो लिङ्गीहरू सबैलाई नागरिकता दिलाउँछौँ भन्नुभएको छ, सम्भव छ पुण्य दाइ?
अब त्यो हेर्नु, नागरिकता मानवतासँग जोडिएको कुरा हो, यो कुरालाई राजनीतिकरण गर्नु हुँदैन, ठिक छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.